हेलो साथीहरू, नमस्ते। आज मात्र मिति 2082 11 महिना 27 गते, फागुनको 27 गते तपाईको लोकसेवा कार्यालयले खरिदार पदको लागि चाहिँ तपाईको भारी संख्यामा 227 जनाको लागि भ्याकेन्सी खोलिसकेको छ। यसमा चाहिँ यदि तपाई 10 पास मात्र हुनुहुन्छ भने, 10 पास हुनुहुन्छ भने यसमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। सो हामी कहाँबाट यसमा कसरी अप्लाई गर्ने, कसरी भर्ने र यसको परीक्षा चाहिँ कसरी दिने, कुन कुन कतिवटा परीक्षा दिनुपर्छ भन्ने विषयमा हामी जानकारी गरौँ है त। यो फर्म भर्नलाई चाहिँ कहाँबाट भर्ने, कसरी भर्ने भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ र लागौँ है त आजको विषयवस्तुतर्फ। यसमा चाहिँ साथीहरू तपाईको हेर्नु त विभिन्न ठाउँबाट खुलिसकेको छ देशैभरि। यसमा चाहिँ धनकुटाबाट चाहिँ खुल्ला 9 जना खुलिया छ है। यसमा चाहिँ त्यस्तै गरी महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पछि जम्मा चाहिँ धनकुटाबाट 17 जना खुलिया छ है। खुल्ला मात्र 9 जना खुलिया छ। त्यसै गरी सरसरी मैले अरू ठाउँ पनि भने। त्यसै गरी यहाँ इलामबाट चाहिँ 7 जना खुलिया छ टोटल है। यहाँ हेर्नु तपाई खुल्लामा त सबैले भर्न पाइयो। अब चाहिँ तपाई महिलामा भर्नुहुन्छ कि अनि आदिवासी, दलित, अपाङ्ग, मधेसी, पछि केमा भर्नुहुन्छ त्यो चाहिँ आफ्नो अनुसार चाहिँ भर्नु होला है। मैले तपाईलाई यो भन्ने छु कि कहाँबाट कति खुलिया छ टोटल भन्ने छु है। सरसरी हेर्नु त खोटाङबाट चाहिँ तपाईको 16 जना खुलिया छ, जलेश्वरबाट 24 जना, काठमाडौँबाट हेर्नु त 27 जना खुलिया छ है, हेटौडाबाट 23 जना खुलिया छ, पोखराबाट चाहिँ तपाईको 28 जना, बागलुङबाट 10 जना, बुटोलबाट 21 जना, दाङबाट चाहिँ 16 जना। त्यसै गरी यहाँ चाहिँ तपाईको सुर्खेतबाट चाहिँ तपाईको 8 जना खुलिया छ, जुम्लाबाट पनि 8 जना खुलिया छ, दिपायलबाट 13 जना, महेन्द्रनगरबाट तपाईको 9 जना खुलिया छ है। टोटल 227 जना खुलिया छ है साथीहरू। खुल्लामा चाहिँ तपाईको टोटल कति त 128 जना खुलिया छ है। टोटल 227 खुलिया छ। यसमा चाहिँ तपाईले फर्म भर्ने मिति चाहिँ फारम भर्ने अन्तिम मिति भनेको चैतको 17 गतेसम्म रहेको छ है। चैतको 17 गतेसम्म रहेको छ। यसमा फर्म भर्नको लागि चाहिँ तपाईको फर्म अप्लाई गर्नको लागि 500 रुपियाँ लाग्छ है खुल्लामा। र तपाईले तपाईको कुन क्षेत्रबाट महिला, दलित, आदिवासी, जनजाति त्यो चाहिँ कुन क्षेत्रबाट हो त्यसमा चाहिँ 150 रुपियाँ कति एड लाग्छ है। यदि खुल्लामा मात्र भर्नुहुन्छ भने त्यसमा चाहिँ 500 लाग्छ है साथीहरू। त्यसै गरी अर्को कुरा बुझौँ, खास भनेको चाहिँ यसमा चाहिँ तपाईले प्रथम पत्र यसको इक्जाम चाहिँ 3वटा हुन्छ। पहिलो पत्र भनेको चाहिँ तपाईको 2083 1 महिना 26 गते राखिएको छ है। वैशाखको 26 गते चाहिँ 11 बजे चाहिँ यसको इक्जाम हुन्छ। र प्रथम पत्रमा यदि तपाई पास हुनुभयो भने दोस्रो र तेस्रो पत्र दिनुपर्ने हुन्छ है। त्यो प्रथम पत्रको रिजल्ट आएपछि है। उमेर हद भनेको तपाईको 82 12 महिना 17 गतेसम्म चाहिँ तपाईको फर्म भर्ने म्यादसम्म चाहिँ 18 वर्ष पुरा भइसक्नुपर्ने हुन्छ है। 35 वर्ष ननागेको हुनु पर्यो है फर्म भर्नलाई। महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो है साथीहरू। यदि तपाई कुनै कन्फ्युज हुनुहुन्छ भने हाम्रो चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र हामी त्यसको रिप्लाई अवश्य दिनेछौँ। यदि तपाई यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू पक्कै पनि यसलाई सब्सक्राइब गर्नुहोला, किनभने अब लोकसेवाका चाहिँ ओल्ड क्वेसन, ओल्ड मोडल प्रश्नहरू है, क्वेसन र त्यसै गरी अरू सबै यो सम्बन्धी लोकसेवा सम्बन्धी रिलेटेड सबै कुराहरू यसै युट्युब च्यानलमा आउने भएको कारणले चाहिँ यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।